तपाई यतिबेला माउन्टेन एफएम 94.6 मेगाहर्ज र रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज एकैसाथ सुनिरहनु भएको छ।
अहिले बिहानको 8 बज्यो।
नमस्कार, रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र चिमाराबाट माउन्टेन एफएम 94.6 मेगाहर्जका साथै कर्णाली प्रदेश लगायत आसपासका विभिन्न जिल्लामा एकैसाथ प्रसारण भएको बिहान 8 बजेको रविबारमा स्वागत छ। मनौरत नेपाली। रविबारको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। वास्तविक सुकुम्बासी पहिचान गरेर 2 साताभित्र नागार्जुनको अपार्टमेन्टमा सार्ने योजना। सहकारीका बचतकर्ताको फसेको रकम फिर्ता गर्न सक्रिय कोष स्थापना। आयल निगमको संस्थागत अपचलनबारे अनुसन्धान गर्दै अख्तियार। राष्ट्रपति पौडेल आज तनहुँ जानुहुँदै आजबाट कक्षा 12 को परीक्षा 45 दिनभित्र परीक्षाफल प्रकाशन हुने। र यमराज कार्की बैरागी बाबुद्वारा लेखिएको नयाँ कृति जागरम जुम्ला सार्वजनिक। कर्णाली प्रदेश स्थापनाका लागि भएका आन्दोलनका विषय पुस्तकमा समावेश।
बस्नुहोस् बस्नुहोस्, खै रिपोर्ट पनि दिनुहोस् त। रिपोर्ट ठिक छ। तपाईँको यो पहिलो गर्भजाँच भएकाले आफ्नो र गर्भमा रहेको शिशुको सुस्वास्थ्यको लागि धेरै कुरामा ध्यान दिन जरुरी छ। जस्तै कम्तीमा तोकिएको 8 पटक चाहिँ गर्भजाँच गराउने।
कहिले कहिले गराउने नि?
पहिलो जाँच गर्भवती भएको थाहा पाउन साथ वा गर्भवती भएको 12 हप्तासम्म, अनि दोस्रो जाँच 16 हप्तासम्म, तेस्रो चाहिँ 20 देखि 24 हप्तामा, चौथो जाँच 28 हप्तामा, पाँचौं जाँच 32 हप्तामा, छैठौं जाँच 34 हप्तामा, सातौं जाँच 36 हप्तामा र आठौं जाँच चाहिँ 38 देखि 40 हप्तामा।
ए, अनि अरू के के कुरामा ध्यान दिनुपर्छ सिस्टर?
ल सुन्नुहोस्, टिटी खोप लगाउन, जुक्काको औषधि र आइरन चक्की खाने, साबिकको भन्दा थप एक पटक सन्तुलित र पोषिलो खाना खाने, आराम गर्ने, धुम्रपान मद्यपान जस्ता कुनै पनि कुरा नगर्ने र कुनै समस्या देखा परेमा तुरुन्तै स्वास्थ्य संस्था जानुपर्छ नि।
आमा र गर्भमा रहेको शिशुको स्वास्थ्य सुरक्षाको लागि कम्तीमा 8 पटक गर्भजाँच गराउँ।
नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र वान हार्ट वर्ल्ड वाइडको प्रस्तुति।
अब रैबार विस्तारमा। बागमती नदी किनारका सुकुम्बासी बस्ती खाली गरेपछि सरकारको सम्पर्कमा गएका अधिकांशलाई होटलमा राखिएको छ। केही परिवार आश्रममा छन्, कैयौं परिवार भने सरकारको सम्पर्कमा नआई आफै वैकल्पिक व्यवस्थापनमा लागेका छन्। सरकारले थापाथली, शान्तिनगर, तेनकुने, गैरीगाउँ, सिनामंगल र मनोहरा क्षेत्रमा 2 दिन डोजर लगाएर बस्ती खाली गरेकोमा आइतबार रातिसम्मको तथ्याङ्क अनुसार 529 परिवार मात्रै सरकारको सम्पर्कमा आएका छन्। तीमध्ये 32 परिवारका 146 जनालाई किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग आश्रममा राखिएको छ। अन्य 497 परिवारलाई विभिन्न होटलमा राखिएको छ। राखिएकै स्थानमा खाने सुत्ने व्यवस्था मिलाइएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख आयुक्त जानुका ढकालका अनुसार अधिकांशलाई बालाजु माछापोखरी क्षेत्रका होटलमा राखिएको छ। कतिपयलाई सुन्धारा र सिनामंगल क्षेत्रका होटलमा पनि राखिएको उहाँले बताउनु भएको छ। 4 जना भन्दा बढी परिवार हुनेलाई 2 कोठा र त्योभन्दा सानो परिवार हुनेलाई एउटा कोठामा राखिएको छ। उहाँहरूलाई 15-15 दिनसम्म होटलमा राख्नुपर्ने हुन सक्छ। उहाँले भन्नुभयो, होटलमा लागेको खर्च सरकारले नै तिर्छ। अन्यन्त्र बसोबासको व्यवस्था गरेपछि मात्रै होटलबाट त्यहाँ लैजान्छौँ। ढकालका अनुसार स्थायी बसोबासको माग गरेका सरकारको स्क्रिनिङ प्रक्रियामा भने 186 परिवार मात्रै गएका छन्। सरकारको दशरथ रंगशालामा स्क्रिनिङको व्यवस्थापन गरेको छ। प्राधिकरणका प्रमुख आयुक्त ढकालले यीमध्ये 103 परिवार थापाथली क्षेत्रका र बाँकी शान्तिनगर, तीनकुने, गैरी गाउँ, सिनामंगल र मनोहराका क्षेत्रका छन्। शनिबार थापाथली र गैरी गाउँ क्षेत्रको नदी किनारका घर टहरा हटाइएकोमा आइतबार सिनामंगल र मनोहरा क्षेत्र खाली गरेको छ। सरकारले बस्ती खाली गर्दा पीडितलाई मनोवैज्ञानिक असर पर्न सक्ने भएकाले मनोपरामर्श सेवा पनि दिन थालेको छ। लामो समयदेखि सहकारीमा फसेको बचत फिर्ताको पर्खाइमा रहेका सर्वसाधारणका लागि सरकारले सक्रिय कोष मार्फत रकम फिर्ता गर्ने नयाँ कार्यविधि लागू गरेको छ। नयाँ कार्यविधि अनुसार बचतकर्ताले चरणबद्ध रूपमा आफ्नो रकम फिर्ता पाउने भएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता सक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 राजपत्रमा प्रकाशित गर्दै लागू गरेको जनाएको छ। कार्यविधि अनुसार समस्याग्रस्त सहकारी व्यवस्थापन समिति अन्तर्गत रहने गरी सक्रिय कोष स्थापना गरिएको छ। उक्त कोष मार्फत समस्याग्रस्त घोषणा भएका सहकारी संस्थाका बचतकर्तालाई रकम फिर्ता गरिने भएको छ। कोषमा नेपाल सरकारबाट प्राप्त रकम, सहकारीको सम्पत्ति बिक्रीबाट उठेको रकम, सञ्चालक तथा जिम्मेवार व्यक्तिबाट असुल गरिएको रकम तथा अन्य स्रोतबाट प्राप्त रकम जम्मा गरिने व्यवस्था गरिएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि अघि ठूलो परिमाणमा पेट्रोल डिजेल बेचेर आयल निगमले संस्थागत नोक्सानी पुर्याएको बदमाशीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको छ। निगमका कर्मचारीले मूल्य वृद्धि अघि तेल बेचेर लाभ लिने गरेको उजुरी परेपछि अख्तियारको 9 नम्बर महाशाखाले गत माघ महिनादेखिको बिक्रीमाथि अनुसन्धान थालेको हो। दैनिक रूपमा निगमले बिक्री गर्ने पेट्रोल र डिजेलको विवरण उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत मागेको अख्तियार स्रोतले बताएको छ। मन्त्रालयले पेट्रोलियम पदार्थको दैनिक विवरण माग गरेर पत्राचार गरेको निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले स्वीकार गर्नुभयो। उद्योग मन्त्रालयले पेट्रोलियम पदार्थको दैनिक कारोबारको तथ्याङ्क मागेको छ, हामीले उपलब्ध गराउने क्रममा छौँ, भट्टले भन्नुभयो। मूल्य वृद्धि हुनु अघि 1-2 दिन अघिबाट ठूलो परिमाणमा इन्धन बेचेर कर्मचारी र व्यवसायीले लाभ लिने गरेको उजुरी प्राप्त भएपछि अनुसन्धान थालिएको अख्तियार स्रोतले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल आज सोमबार आफ्नो गृह जिल्ला तनहुँ आउनुहुने भएको छ। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्मभूमि चुदिरम्घालाई नेपाली भाषा र साहित्यको अन्तर्राष्ट्रिय केन्द्र बनाउने लक्ष्यसहित निर्माण गर्न लागि भानु साहित्य उद्यानको शिलान्यासका लागि राष्ट्रपति पौडेल त्यहाँ जान लाग्नु भएको हो। भानु नगरपालिकाका सूचना अधिकारी कृपाहरि लौडारीका अनुसार राष्ट्रपति पौडेलले आज बिहान 10 बजे भानु नगरपालिका 4 चुदी रमघामा एक विशेष समारोहको बीच उद्यानको जग बसाल्ने कार्यक्रम तय भएको छ। राष्ट्रपति पौडेलकै विशेष परिकल्पना र पहलमा यो आयोजनाले मूर्त रूप लिन लागेको हो। राष्ट्रिय गौरवको आयोजना यसअघि घोषणा भए पनि विधिवत विविध प्राविधिक कारणले अगाडि बढ्न नसकेको यो बहुप्रतीक्षित आयोजनालाई सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरज श्रेष्ठले सरकारले विनियोजन गरेको 20 करोड रुपैयाँ बजेटबाट पहिलो चरणको निर्माण कार्य हुन लागेको जानकारी गराउनु भएको छ। यस वर्षको कक्षा 12 को परीक्षा आज सोमबारबाट सुरु हुँदैछ। परीक्षामा 4,18,008 जना विद्यार्थी सहभागी हुँदैछन्। गत वर्षको तुलनामा यस वर्ष करिब 90,000 विद्यार्थी घटेका छन्। गत वर्षसम्म पुरानो कोर्सका विद्यार्थी सहभागी थिए, त्यसले गर्दा विद्यार्थी संख्या घटेको पनिकाको भनाइ छ। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले पुरानो कोर्स अध्ययन गर्ने विद्यार्थीले 3 वर्षसम्म परीक्षा दिने अवसर पाएका कारण गत वर्ष विद्यार्थी संख्या बढेको जानकारी गराउनुभयो। 3 वर्षको अवसर सकिएकाले यो वर्ष विद्यार्थी संख्या घटेको हो। यो वर्षको परीक्षामा 5,339 विद्यालयका नियमित तर्फ 3,32,178 विद्यार्थीले परीक्षा दिँदैछन्, जसमध्ये 1,72,012 छात्र र 1,60,137 छात्रा र 290 परीक्षार्थी सहभागी हुँदैछन्। आंशिकतर्फ 85,830 परीक्षार्थीहरू सहभागी हुनेछन्। यो वर्ष सबैभन्दा कम मनाङमा 31 र सबैभन्दा बढी काठमाडौँ जिल्लाबाट 64,338 विद्यार्थी सहभागी हुँदैछन्। यो वर्ष देशभर 1,400 20 र जापानमा 1 समेत गरी कुल 1421 परीक्षा केन्द्र कायम गरिएको छ। सबैभन्दा बढी काठमाडौँमा 161 र सबैभन्दा कम मनाङ र मुस्ताङमा एक एक केन्द्र निर्धारण गरिएको छ। कक्षा 12 को परीक्षाफल 45 दिनभित्र सार्वजनिक गर्ने सरकारको तयारी छ। नेपाली कंग्रेसमा संसदीय दलको नेता चयन र पार्टीभित्रको अनुशासनको विषयलाई लिएर आज तीनवटा बैठक बस्दैछ। दलको नेता चयनमा देखिएको रस्साकसी र उजुरी परेका नेताहरूमाथिको स्पष्टीकरणबारे निर्णय लिन कंग्रेसले आज तीनवटा छुट्टा छुट्टै बैठक बोलाएको हो। संसदीय दलको नेता चयनको विषय पेचिलो बनिरहेका बेला बिहान 11 बजे केन्द्रीय कार्य सम्पादन समिति बैठक बस्दैछ। उक्त बैठकमा पार्टी सभापति गगन थापाले संसदीय दलको नेताका लागि सहमतिको प्रस्ताव पेश गर्ने र त्यहीँबाट नाम टुङ्ग्याउने तयारी रहेको बताउनुभयो। कार्य सम्पादन समितिको बैठक लगत्तै दिउँसो 1 बजे संसदीय दलको बैठक बस्नेछ। निर्वाचन समितिका संयोजक प्रकाश रसाइलीका अनुसार दलको बैठकले नेता चयन सम्बन्धी प्रक्रियालाई अन्तिम रूप दिने र अनुमोदन गर्ने कार्यसूची रहेको छ। त्यस्तै दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय अनुशासन समितिको बैठक बस्दैछ। यसैगरी नेपाली कंग्रेसभित्र संसदीय दलको नेता सर्वसम्मत चयन गर्ने प्रयास लगातार असफल भइरहँदा पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन, गुटगत समीकरण र नेतृत्वको भविष्यबारेको प्रतिस्पर्धा सतहमा आएको छ। सहमतिका लागि गठन गरिएको कार्यदलले समेत ठोस निष्कर्ष निकाल्न नसक्दा कंग्रेस फेरि चुनावी प्रक्रियातर्फ धकेलिने संकेत देखिएको छ। शुक्रबार तय गरिएको निर्वाचन कार्यतालिका स्थगित गर्दै उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा 4 सदस्यीय कार्यदल गठन गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा गठन भएको सरकारले पहिलो महिनामा केही सकारात्मक सन्देश दिन सफल भयो। त्यसको एउटा उदाहरण हो राष्ट्रिय प्रतिबद्धतामा सबै दलका चुनावी घोषणापत्रका सकारात्मक पक्ष समेटिने प्रतिबद्धता। सरकार बनेकै दिन 13 चैतमा मन्त्री परिषदबाट स्वीकृत 100 बुँदे शासकीय सुधारको तेस्रो बुँदामा निर्वाचनमा सहभागी सबै राजनीतिक दलका घोषणापत्र, वाचापत्र र प्रतिबद्धता पत्रहरू समेटेर राष्ट्रिय प्रतिबद्धता तयार पार्ने र त्यसमा नेपाल सरकारको स्वामित्व स्थापित गर्ने भनिएको थियो। त्यसैअनुसार सरकारले राष्ट्रिय प्रतिबद्धताको मस्यौदा तयार पारिसकेको छ। यसले मूर्त रूप लिन्छ लिँदैन अहिले नै ठोकुवा गर्न सकिँदैन, तर के चाहिँ भन्न सकिन्छ भने यो अवश्य राम्रो सुरुवात हो। प्राचीन ग्रिक दार्शनिक एरिस्टोटलले भने अनुसार राम्ररी सुरुवात गर्नु भनेको आधा काम पूरा हुनु हो। एउटै गठबन्धन सरकारमा बस्दा समेत वैचारिक भिन्नताको नाममा सत्ता साझेदार अर्को दलले ल्याएको राम्रै नीति कार्यक्रममा पनि आलोचना गर्ने विकास सम्झिता बालेन सरकारको यो अभ्यासलाई वाह भन्न करै लाग्छ। यो निर्णयबाट सरकारले कम्तीमा विरोधका लागि विरोध गर्ने गलत प्रवृत्तिबाट मुक्त हुने संकेत देखाएको छ। चिन्तनको हिसाबले महत्त्वपूर्ण हो। भविष्यमा आउने सरकारहरूले विरोधी पार्टी भए पनि सकारात्मक पक्ष स्वीकार्नै पर्ने संस्कारको सुरुवात गरेको छ। झण्डै 2/3 मत पाएको रासपा सरकारले सुरुवाती लक्षण राम्रो देखाएको नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रितालको विश्लेषण रहेको छ। रविबारमा अब स्थानीय खबरको पालो। जुम्लाको चन्द्रनाथ नगरपालिका वडा नम्बर 5 कार्कीवाडा निवासी एमराज कार्की बैरागी बाबुले आफ्नो नयाँ कृति जागरम जुम्ला सार्वजनिक गर्नुभएको छ। कर्णाली प्रदेश स्थापनाका लागि भएको ऐतिहासिक आन्दोलनलाई समेटेर तयार पारेको उक्त पुस्तक आइतबार एक विशेष समारोहको बीच विमोचन गरिएको हो। विमोचन कार्यक्रममा विभिन्न क्षेत्रका बुद्धिजीवी, समाजसेवी, विद्यार्थी तथा स्थानीयहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै लेखक कार्कीले कर्णाली प्रदेश स्थापना गर्ने क्रममा जुम्लामा भएका संघर्ष आन्दोलनका चरणहरू, स्थानीय जनताको योगदान र त्यस समयको अवस्था पुस्तकमा समेटिएको जानकारी दिनुभयो। उहाँले कर्णालीको जनताले आफ्ना अधिकारका लागि लामो समयसम्म संघर्ष गर्नु परेको उल्लेख गर्दै त्यस संघर्षका अनुभूति र इतिहासलाई भावी पुस्तासम्म पुर्याउने उद्देश्यले पुस्तक लेखिएको बताउनुभयो। लेखक कार्कीका अनुसार 2074 सालमा कर्णाली प्रदेश स्थापनाको माग गर्दै जुम्लामा सशक्त आन्दोलन भएको थियो। सो आन्दोलनमा हरिबहादुर कुँवर शहीद हुनुभएको थियो। जुम्लामा करिब एक हप्तासम्म निरन्तर रूपमा चलेको आन्दोलनले कर्णाली प्रदेश स्थापनाको मुद्दालाई थप सशक्त र प्रभावकारी बनाएको थियो। जुम्ला आयातित खाद्यान्नमा निर्भर बन्दै गएको छ। सडक सञ्जाल विस्तारसँगै गाउँ गाउँमा सहज रूपमा बाहिरबाट खाद्यान्न पुग्न थालेका कारण स्थानीय उत्पादनमा कमी आएको हो। अघिल्ला वर्षहरूमा आत्मनिर्भर मानिने जुम्लाका धेरै गाउँहरू अहिले चामल, गहुँ, दाल, तेल जस्ता वस्तुहरूका लागि बजार र बाहिरी आपूर्तिमा निर्भर हुन पुगेका छन्। स्थानीय किसानले परम्परागत रूपमा उत्पादन गर्ने कोदो, फापर, जौ, गहुँ जस्ता बालीहरूको खेती घट्दै गएको छ।
रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा कालीकोट जिल्लाको प्रसङ्ग। कर्णाली करिडोरमा एक्सकाभेटर दुर्घटना हुँदा एकजना बेपत्ता हुनुभएको छ। करिडोर अन्तर्गत बाजुराको जगन्नाथ गाउँपालिका 6 लौखुडाँडा स्थित कर्णाली करिडोरमा एक्सकाभेटर दुर्घटना हुँदा एकजना बेपत्ता हुनुभएको छ भने एकजना सकुशल रहनु भएको छ। अब सुर्खेतको प्रसङ्ग। जेन्जी आन्दोलनका क्रममा क्षति पुगेका 4 सरकारी संरचना पुनर्निर्माण गर्न 1.5 करोड रुपैयाँ लाग्ने भएको छ। कर्णाली प्रदेश सरकारले संरचनाको पुनर्निर्माण गर्न लागेको बजेटको स्रोत सुनिश्चित गरेर सरकारी संरचनाको पुनर्निर्माण गर्न लागेको पूर्वाधार विकास निर्देशनालय सुर्खेतले जनाएको छ। बजेटको लागि अर्थ मन्त्रालयमा पत्रचार गरिएको छ। निर्देशनालयका निमित्त निर्देशक सूर्यबहादुर शाहीले भन्नुभयो, अहिले 4वटा सरकारी भवनको लागत अनुमान तयार गरिएको छ। रुकुम पश्चिमका निर्माण व्यवसायीले पेट्रोलियम पदार्थमा भएको अत्याधिक मूल्यवृद्धि नरोकिए विकास निर्माणका काम ठप्प हुने चेतावनी दिएका छन्। शुक्रबार प्रमुख जिल्ला अधिकारी दिनेश प्रसाद थानी मार्फत प्रधानमन्त्री समक्ष ज्ञापन पत्र पेश गरेका उनीहरूले मूल्यवृद्धि रोक्न माग गरेका हुन्। उनीहरूले इन्धन जन्य सामग्री, डिजेल, पेट्रोल, मट्टीतेलमा भइरहेको अप्रत्याशित र अत्याधिक मूल्यवृद्धिले निर्माण लागतलाई नियन्त्रण बाहिर लिएकाले विकास निर्माणको कार्य ठप्प हुने स्थिति आएको जनाएका छन्। हुम्लाको प्रसङ्ग। सामाजिक विकास कार्यालयले जिल्लाका 5वटा गाउँपालिकाका 26वटा योजनाको अन्तिम भुक्तानीका लागि सिफारिस गरेको छ। निर्माण सम्पन्न भएका ती योजनाको लागत एस्टिमेट अनुसारको कामको मूल्याङ्कन गर्दै अनुगमनमा निस्केको कार्यालय प्रमुख टोलीले अन्तिम भुक्तानी दिने निष्कर्ष निकालेको हो। ताजाकोट, चङ्खेली, सर्केघाट, खार्पुनाथ र सिमकोट गाउँपालिकामा ती योजना सञ्चालन भएका थिए। कार्यालयद्वारा सञ्चालित योजनाको स्थलगत अनुगमन गर्दा कामको गुणस्तर र लागत एस्टिमेट अनुसार काम भएको पाइएका कारण 5वटा गाउँपालिकाका 26वटा योजनाको अन्तिम भुक्तानीका लागि सिफारिस गरिएको हो। अब सल्यानको प्रसङ्ग। सल्यानका सामुदायिक विद्यालयमा शिक्षक र विद्यार्थीको अनुपात असन्तुलित हुँदा शैक्षिक सिकाइमा असर परेको छ। विद्यार्थी संख्या घट्दो क्रममा रहँदा विद्यालयको संरचना नै पुनः व्यवस्थित गर्नुपर्ने अवस्था देखिएको छ। शिक्षा विकास तथा समन्वय इकाइ सल्यानका अनुसार शैक्षिक सत्र 2082मा त्यहाँ रहेका सामुदायिक विद्यालय 432 मध्ये 176 विद्यालयमा 50 भन्दा कम विद्यार्थी छन् भने 266 विद्यालयमा 100 भन्दा कम विद्यार्थी रहेका छन्। रविबारको अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। वास्तविक सुकुम्बासी पहिचान गरेर 2 साताभित्र नागार्जुनको अपार्टमेन्टमा सार्ने योजना, सहकारीका बचतकर्ताको फसेको रकम फिर्ता गर्न सक्रिय कोष स्थापना। आयल निगमको संस्थागत अपचरणबारे अनुसन्धान गर्दै अख्तियार। राष्ट्रपति पौडेल आज तनहुँ जानुहुँदै आजबाट कक्षा 12 को परीक्षा, 45 दिनभित्र परीक्षाफल प्रकाशन हुने। र हेमराज कार्की बैरागी बाबुद्वारा लेखिएको नयाँ कृति जागराम जुम्ला सार्वजनिक, कर्णाली प्रदेश स्थापनाका लागि भएका आन्दोलनका विषय पुस्तकमा समावेश। अवस्था अहिलेलाई बिहान 8 बजेको रैबार यति नै। हाम्रो अर्को रैबार 10 बजे माउन्टेन खबरमा थप जानकारीका साथ सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकाले धन्यवाद दिँदै मनोवृत्ति नेपाली बिदा हुन्छु। नमस्कार, शुभ बिहानी। तपाई यति बेला माउन्टेन एफएम 94.6 मेगाहर्ज र रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज एकैसाथ सुनिरहनु भएको छ।
नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। काठमाडौँ उपत्यकामा सार्वजनिक जग्गा अतिक्रमण हटाउने अभियान अहिले निर्णायक मोडमा पुगेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले थालेको कदमले एकातिर खाँटी सुकुम्बासीहरूको समर्थन पाइरहेको छ भने अर्कोतिर केही स्थानमा प्रतिरोध र झडप समेत देखिएको छ, विशेष गरी भक्तपुरको मनोहरा क्षेत्रमा। सवाल अब स्पष्ट छ, सुकुम्बासीका नाममा वर्षौंदेखि राजनीति भयो कि वास्तविक व्यवस्थापन पनि? यो मात्र छैन, राज्यसँग इच्छा शक्ति हुँदा 72 घण्टाभित्र एउटा वारपारको तहमा राज्य पुग्न सक्छ भने विगतमा सङ्गठित रूपमा सार्वजनिक जग्गा अतिक्रमणका लागि संरक्षित गर्ने काम भएको थियो राजनीतिक भोट ब्याङ्कका नाममा। यो प्रश्न यति बेला खडा भएको छ। खास गरी आज हामी भूमिहीनहरूको, सुकुम्बासीहरूको, अव्यवस्थित बसोबासीहरूको समस्या समाधानका पाटाहरू, सरकारले गरेको यो कदम र सुकुम्बासी स्वयंले शान्तिपूर्ण रूपमा ठाउँ सरिदिएको विषय, एकाध ठाउँको अपवाद बाहेक यो जो देखियो, यसको अर्थ र सन्देश के हो?
यी सवालमा संवाद गर्नेछौँ। हामीसँग अखिल नेपाल सुकुम्बासी सङ्घका इन्चार्ज नहेन्द्र खड्का हुनुहुन्छ। उहाँ राष्ट्रिय भूमि आयोगको नेतृत्व 2 वर्षभन्दा बढी समय उहाँकै नेतृत्वमा काम पनि भयो। उहाँसँग हामी यी दुईटा पाटो जोडेर संवाद गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब सिधा सिधी सवाल जवाफमा छिर्दा चाहिँ सुकुम्बासीका नाममा राजनीति गरेर जसरी सार्वजनिक जग्गा एक हिसाबको कब्जा गराउने खेल भएको थियो कि जस्तो जो आभास भयो, यो अन्त्यतिर हो कि अझै बाँकी छ जस्तो लाग्छ?
प्रश्न त बडा चाहिँ गम्भीर खालको सोध्नुभयो, त्यसका लागि धन्यवाद छ। पहिलो कुरा जे भाष्य तयार गर्न खोजिँदैछ, सुकुम्बासीका नाममा राजनीति गर्ने, भोलि किसानका समस्या आउलान् किसानको नाममा राजनीति गर्ने, शिक्षकका समस्या आउलान्, विद्यार्थीका समस्या आउलान् तिनका नाममा राजनीति गर्ने, यस्तो कुरा होइन। जनताका समस्याको विषय हल गर्नका लागि राजनीति गर्ने हो। त्यो मध्ये नेपालको भूमि समस्या एउटा महत्त्वपूर्ण र सबैभन्दा प्रमुख समस्याहरूमध्ये एउटा समस्या थियो।